हिमाली जिल्ला मनाङ, त्यसमा पनि देशकै सबभन्दा कम मतदाता रहेको जिल्लामा राजनैतिक दलहरू निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न राजनैतिक एजेन्डा लिएर जनताको घर दैलोमा पुग्न थालेका छन्। यतिबेला मनाङमा चुनावी गतिविधि तीव्र रूपमा अघि बढेको छ। मंसिर अन्तिम साता जाडो छल्न मनाङ छाडेर सहर बजार झरेका नेता, कार्यकर्ता र सर्वसाधारण निर्वाचनको सरगर्मी सुरु भएसँगै गाउँ गाउँमा पार्टीका झण्डा फहराउँदै पुग्न थालेका छन्।
19 वर्षपछि हुन गइराखेको स्थानीय चुनावलाई लिएर हामी भर्खर काठमाडौँबाट जिल्लामा प्रवेश गरे र यहाँको जनताहरू यति हर्षित छ, यति खुसी छन् कि 19 वर्षपछि बल्ल आफ्नो भोटिङ राइट, आफ्नो अधिकारहरू सुरक्षित हुने भयो र आफ्नो एउटा निर्वाचित एउटा बडी पाउने भयो र देश र गाउँ जिल्ला सम्पूर्ण ठाउँको विकास हुने भयो भन्ने कुरामा बडा विश्वास भएर बडा हर्षित छन्।
मनाङमा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नयाँ शक्ति र पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीले चुनावी माहौललाई तताइरहेका छन्। यसमा लामो समयपछि भोट हालेर जनप्रतिनिधि छान्ने मौका पाएका मनाङका महिलाहरू निकै खुसी देखिएको स्थानीय बेलकासी गुरुङ बताउनुहुन्छ।
19 वर्ष पछाडि यो हाम्रो स्थानीय स्तरमा पनि चुनाव भएर हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्न पाउँदाखेरि अत्यन्त हामी महिलाहरू पनि हर्षित छौँ। आफ्नो नेता आफूले चुन्ने अवसर दिलाइदिनु भएकोमा हामीले अत्यन्तै खुसी छौँ। आफ्नो नेता चुन्ने पालो आएको छ।
चारवटा मात्रै गाउँपालिका रहेको मनाङमा प्रमुख, उपप्रमुख र अन्य पदाधिकारीको उम्मेद्वार बन्ने विषयले सबै तह र सबै दलमा तछाड मछाड चुलिएको छ। लामो समयदेखि राजनीतिक जीवन बिताएका र पार्टीमा योगदान पुर्याएका पुराना राजनीतिक कर्मीदेखि जनताको प्रत्यक्ष सेवामा सक्रिय कार्यकर्ता, समाजसेवी, शिक्षासेवी, उद्योगी, व्यापारीहरूको उम्मेदवारी आकांक्षा बढेपछि राजनीतिक माहौल थप कसिलो बन्दै गएको छ।
आजभन्दा 20 वर्ष पहिलादेखि सुरु गरेका अधिकारहरू अहिले चाहिँ जनता समक्ष आएको छ र जनताले आफ्नो अधिकार आफै प्रयोग गर्न सक्ने अहिले बेला आएको छ।
9 ओडा रहेको निस्याङ, 5 ओडा रहेको चामे, 5 ओडा रहेको नार्फू र 9 ओडा रहेको नासौँ गाउँपालिकामा कुल 5115 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय मनाङका प्रमुख निर्वाचन अधिकृत रामप्रसाद पौडेलले बताउनुभयो।
मतदाता नामावलीलाई अन्तिम रूप दिनको लागि आयोगमा पठाइएको छ र हाम्रो यहाँको अपशोधित मतदाता नामावली 5115 जनाको रहेको छ। त्यो अन्तिम भएर आयोगबाट आउन बाँकी छ।
कुल 28 वडा रहेको मनाङमा वडैपछि निर्वाचन केन्द्र सिफारिस गरिएको छ। करिब 19 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावले अहिले हिमाली जिल्ला मनाङमा उत्साह बढाएको नेपाली कंग्रेस मनाङका सभापति टेकबहादुर गुरुङले बताउनुभयो।
स्थानीय तहको चुनाव नजिकै छ र मनाङ जिल्लाका जनताहरू एकदम चुनाव लागिरहेको छ र काठमाडौँमा बसेका मनाङका जनताहरू पनि अहिले गाउँ फर्किँदैछन्।
यसपटक गाउँपालिकामा नेतृत्व गरेर राजनीतिक जीवनमा अध्याय थप्ने ठूलो अवसर आएको भन्दै सबै दलहरू निर्वाचनको अभियानमा व्यस्त भएका छन्। यसका लागि नेपाली कंग्रेस, एमाले, राप्रपा लगायत दलका नेताहरू कसलाई उठाउँदा चुनावी परिणाम हात पार्न सकिन्छ भन्दै लागि परेका छन्। न्युज 24 का लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।